ल, अब चाहिँ हाम्रो च्याप्टर 3, त्यो भन्नु भनेको के छ त? Transient analysis in RLC circuit by Laplace transformation भन्नाले अब यो च्याप्टरभरि हामीले ट्रान्जिएन्ट एनालाइसिसको न्युमेरिकलहरूलाई ल्याप्लेस ट्रान्सफर्मेसन युज गरेर सल्भ गर्न खोज्छौँ है त। Let's see के भन्दैछ सिलेबसले। सिलेबसमा 7 आवर्सको कोर्स रहेछ एन्ड अरू त केही पनि दिएन, अलिकति इन्ट्रोडक्सन पार्ट दियो। Then response of RL and RC circuit with DC excitation, exponential excitation and sinusoidal excitation. Okay, RL र आरसीले के दिन्छ त हामीलाई? हामीले यत्रो न्युमेरिकल गरिसकेपछि थाहा पाउँछौँ, यसले फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसन दिन्छ। डिफ्रेन्सियल इक्वेसन त्यो अब डिसी छ भने होमोजिनियस आउँछ, त्यस्तै एक्सपोनेन्सियल र साइनोसोइडल छ भने हाम्रो के त नन होमोजिनियस इक्वेसन आउँछ, डिफ्रेन्सियल इक्वेसन आउँछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। त्यस्तै अर्को response of series RLC। Series RLC भनेपछि रेजिस्टर, इन्डक्टर, रेजिस्टर र क्यापेसिटरलाई के त सिरिजमा राख्ने, अनि हाम्रो सोर्स चाहिँ के त V naught, that is DC। त्यस्तै V naught e power minus alpha t भयो भने exponential, V naught sine omega t plus theta छ भने यो हाम्रो के त साइनोसोइडल एक्साइटेसनको कुरा भइहाल्यो। त्यस्तै रेस्पोन्स अफ प्यारलेल आरएलसी। अब प्यारलेल हाम्रो रेजिस्टर, इन्डक्टर र क्यापेसिटर प्यारलमा आयो भने हामीले के गर्ने चलन छ त? हाम्रो सोर्समा अब सोर्स भोल्टेज होइन कि करेन्ट पठाउँछौँ, आइदर डिसी अथवा एक्सपोनेन्सियल माइनस अल्फा टी। यिनै यिनै कुराहरू हामीले यो च्याप्टरमा डिस्कस गर्छौँ। फर्दर यहाँ के भन्दैछ भन्दाखेरि classical method solve the differential equation in the time domain form भन्नाले योभन्दा अगाडिको च्याप्टर जुन क्लासिकल मेथड थियो त्यसले टाइम डोमेनमा सल्भ गर्थ्यो, but Laplace transformation solves the differential equation in frequency domain अथवा एस डोमेन भन्छ, वेयर एस भन्नुको एउटा कम्प्लेक्स नम्बर हो, that is sigma plus j omega भनिन्छ। अब अल्फा प्लस जे बिटा किन नभनेको भन्दाखेरि यो अल्फा र बिटा चाहिँ हाम्रो अलरेडी एक्सपोनेन्सियल पार्टमा युज भइरहेको हुन्छ। That is voltage source छ भने V naught exponential minus alpha t भन्छौँ, त्यस्तै करेन्ट सोर्स छ भने I naught exponential minus beta t भनेर हामीले भन्छौँ नि। यहाँनिर अल्फा र बिटाको अर्कै युज भइसकेको हुनाले यहाँनिर अल्फा प्लस जे बिटा नभनेको कम्प्लेक्स नम्बरलाई S equals to sigma plus j omega भनेर हामीले रिप्रेजेन्ट गर्छौँ। ठिक छ। अब नेक्स्ट हाम्रो रहेको छ प्रोसिजर। प्रोसिजर के छ त? While solving LCR circuit for t greater than 0 by using Laplace transformation method छ भने के हुँदो रहेछ? फर्स्ट स्टेपमा हाम्रो हुन्छ apply either KVL or KCL। हाम्रो के त भोल्टेज सोर्स दिएको छ भने केभिएल अप्लाई गर्छौँ एन्ड करेन्ट सोर्स दिएको छ भने नर्मली के त हामीले केसिएल अप्लाई गर्छौँ for t greater than 0 in the given circuit। त्यसपछि take Laplace transformation on the both sides of the equation obtained after the application of KVL or KCL। त्यसपछि हाम्रो के हुन्छ त? You will get the dependent variable as function of s containing initial condition अथवा कन्डिसन्स। अब कन्डिसन अर कन्डिसन्स किन लेखेको त भन्दाखेरि फर्स्ट अर्डर हो भने एउटा कन्डिसन आउँछ, सेकेन्ड अर्डरको हाम्रो डिफरेन्सियल इक्वेसन आयो भने त्यहाँबाट दुईवटा कन्डिसन्स आउँछन् इनिसियल कन्डिसन्सको। अनि हाम्रो केसिएल केभिएल अप्लाई गर्दै गर्दाखेरि हाम्रो इन्टिग्रेसनवाला formula, that is VC equals to के थियो त? 1 by C integration of IC dt जुन फर्मुला थियो नि, यो केसमा चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि माइनस इन्फिनिटी टु टीसम्म भनेर पहिला ओरिजिनल फर्मुलामा लेख्नुपर्छ। यसलाई अब फर्दर एक्सपान्ड गर्दाखेरि हाम्रो के हुने भयो त? 1 by C coefficient as it is आउँछ। पहिलो माइनस इन्फिनिटी टु जिरोमा टुक्र्याउनु पर्छ, that is आइसिडिटी। त्यस्तै प्लस अर्को के हुन्छ त? 1 by C integration 0 to टीमा अर्को टुक्रा बनाउनु पर्छ, that is आइसिडिटी भनेर यसमा लेख्नुपर्ने हो। यो किन गरेको त भन्दाखेरि हाम्रो स्विचको पोजिसन के हुने हो त? टी इक्वल्स टु जिरोमा चेन्ज हुने हो नि त। भन्नाले टी इक्वल्स टु हाम्रो माइनस इन्फिनाइटदेखि भन्नाले एकदम लङ टाइमदेखि टी इक्वल्स टु जिरोमा स्विच चेन्ज हुँदैछ भने टी इक्वल्स टु जिरो माइनससम्ममा के हुने हो त? एक थरी स्विचको पोजिसन रहने हो, त्यसले एक थरीको आउटपुट दिइरहेको हुन्छ सर्किटमा। त्यस्तै टी इक्वल्स टु जिरोमा स्विच क्लोज भएपछि टी इक्वल्स टु जिरो प्लसदेखि हाम्रो further t equals to t टाइमसम्मको response हेर्नुपर्ने हुन्छ। त्यही भएर नेगेटिभ इन्फिनिटीदेखि जिरोसम्मको एउटा पार्ट बनाइयो एन्ड जिरोदेखि टीसम्मको एउटा पार्ट बनाइयो। अल्सो हामीलाई के थाहा छ त?
Voltage of capacitor does not change instantaneously. त्यही भएर त हाम्रो VC zero minus equals to VC zero प्लसको relation आएको। अब यो नेगेटिभ इन्फिनिटीदेखि जिरो भन्नु भनेको के त? जिरो माइनसको कन्डिसन हो। यो भनेपछि यहाँबाट हामीले भिसी जिरो माइनस निकालेर भिसी जिरो प्लसको रिलेसन निकाल्न सक्छौँ। एन्ड यो जिरो टु टी भन्नु भनेको के भयो त? टी ग्रेटर देन जिरोको जसरी हाम्रो काम कुरो हुने भयो। सिमिलरली अर्को हाम्रो इन्टिग्रेसन पार्ट आउने भनेको केसिएल युज गर्दाखेरि आइएल इक्वल्स टु के हुन्छ त? One by L integration V dt हुन्थ्यो। अब यो भी भन्नु भनेको सिस्टम भोल्टेज भने पनि त्यही हो, भोल्टेज अफ इन्डक्टर भने पनि त्यही हो, भोल्टेज अफ क्यापेसिटर भने पनि त्यही हो। किनभने केसिएल अप्लाई हुने हाम्रो कुनमा हो त? प्यारालेल सर्किटमा हो। एन्ड प्यारालेल सर्किटमा सप्लाई भोल्टेज र एलिमेन्ट्री भोल्टेजहरू के हुन्छ त? सेम हुन्छ। यति देख्ने बित्तिकै हामीले के गर्नु पर्यो त? नेगेटिभ इन्फिनिटीदेखि टीसम्म यसलाई सेपरेट गर्नै पर्यो। त्यो भन्नु भनेको one by L integration negative infinity to जिरोसम्म पहिलो इन्टिग्रेसन, त्यस्तै one by L zero to टीसम्म अर्को इन्टिग्रेसन के त? भी डिटीको। सिमिलरली यहाँबाट के आउँछ त? हाम्रो जिरो माइनसको कन्डिसनको आउँछ। यसले के त? टी ग्रेटर देन जिरोको हिसाब दिन्छ। यहाँबाट हाम्रो जिरो माइनस र जिरो प्लसको, that is IL zero minus र आइएल जिरो प्लसको रिलेसन आउँछ। भन्नाले अल्टिमेटली यो भन्नु भनेको हाम्रो आइएल जिरो प्लसहरू यसलाई के त? भिसी जिरो प्लस जस्तो टर्मले रिप्लेस गर्न सक्छौँ। अब करेन्टमा अझ हामीले आइएल जिरो प्लसै भनेर ठ्याक्कै लेख्नुभन्दा पनि हाम्रो यहाँनिर साई जिरो प्लस भनेर आउँछ। यो साई जिरो प्लस भन्नु भनेको, जहाँ हाम्रो यो साई एल जिरो प्लस भन्नु भनेको इनिसियल फ्लक्स लिङ्केज हो। त्यो भनेको L times IL zero plus. Psi L zero प्लसलाई के भन्दो रहेछ त? इनिसियल फ्लक्स लिङ्केज भन्दो रहेछ है त। ल, यो अप्लाई गर्छौँ हामीले। त्यसपछि अगाडि बढौँ थर्ड स्टेपमा। थर्ड स्टेपले के भन्छ भन्दा find the value of initial condition or conditions and substitute in the equation. भन्नाले जुन हाम्रो अब भिसी जिरो प्लसको रिलेसन आएको हुन्छ अथवा साई जिरो प्लसको रिलेसन आएको हुन्छ, that is L IL zero plus. यहाँनिर हाम्रो आइएल जिरो प्लस र भिसी जिरो प्लसको भ्यालु फाइन्ड आउट गर्ने अनि त्यो इक्वेसनमा पुट गर्ने काम गर्छौँ। फोर्थ वानमा के गर्छौँ त भन्दा फोर्थ स्टेपमा keep the dependent variable on one side of the equation and remaining other on the other side of the equation. भन्नाले एउटा इक्जाम्पल लिगौँ। कस्तो आयो त भन्दाखेरि सल्भ गर्दै जाँदाखेरि हाम्रो S square I plus five SI plus four I equals to three टाइप्सको एउटा कुनै इक्वेसन आयो। अब यसमा हामीले कमन लियौँ, आई अगाडिबाट I common लियौँ भने S square plus five S plus four equals to three हुन जान्छ। यहाँनिर यो एस भन्नु भनेको इन्डिपेन्डेन्ट भेरिएबल्स हुन्छ एन्ड I भन्नु भनेको के हो त? Dependent variables. भनेपछि डिपेन्डेन्ट भेरिएबललाई एक साइडमा राख्छौँ अनि बाँकी इन्डिपेन्डेन्टहरूलाई सबलाई राइट साइडमा लिएर जान्छौँ। That is माथि सरी थ्री हो, माथि हामीले के लेख्न पायौँ त? थ्री, तल चाहिँ S square plus five S plus four. यस्तो टर्ममा हामीले रिलेसन बनाएर लेख्नुपर्ने हुन्छ, ठिक छ। अनि यति भइसकेपछि लास्ट स्टेपमा के गर्छौँ त भन्दाखेरि इन्भर्स ल्याप्लेस ट्रान्सफर्मेसन लिन्छौँ अन बोथ साइड्स। अनि यसले चाहिँ नि हाम्रो के दिन्छ त? Expression for dependent variable as function of time. हामीले एस डोमेनमा लगेर कन्भर्ट गरेर, एस डोमेनमा कन्भर्ट गरेर इक्वेसन निकाल्छौँ। त्यसपछि इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेर फेरि टी डोमेनमै अथवा टाइम डोमेनमै हामीले सोल्युसन निकाल्ने गर्छौँ। अब Laplace transform, inverse Laplace transform त कुरा गर्दैछौँ, त्यो चाहिँ अब हामीले कसरी गर्छौँ त भन्दाखेरि यो टेबल युज गरेर निकाल्ने गर्छौँ। पुरै कम्प्लिट सोल्युसन हामीलाई चाहिँदैन, यो जस्ट टेबल मात्र हामीले युज गर्छौँ। खासमा हाम्रो ल्याप्लेस ट्रान्सफर्म भन्नु भनेको हाम्रो म्याथको कन्सेप्ट अनुसार म्याथमा हामीले के पढेको त भन्दाखेरि Laplace transformation of suppose time डोमेनमा भएको फङ्सन एफटी छ भने त्यसलाई एफएसले रिप्रेजेन्ट गर्न सकिन्छ एस डोमेनमा। त्यसलाई एक्सपान्ड गर्नु भनेको जिरो टु इन्फिनाइटमा त्यो एफटीसँग e power minus ST dt गरेर राखेर इन्टिग्रेट गरेर निकाल्ने चिज हो, जहाँ एस भन्नु भनेको के हो त? Complex number sigma plus j omega हुन्छ। अब यहाँनिर त्यत्रो फेरि कम्प्लिट सोल्युसन गरेर साध्य त हुँदैन, त्यही भएर हामीले डाइरेक्टली यो टेबलको भ्यालुहरू युज गर्ने गर्छौँ। अब यो टेबल घोक्नुपर्छ, यो टेबल चाहिन्छ, टेबलबाट डाइरेक्टली हामीले एन्सर लेख्ने हो। यसमा चाहिँ नि मैले अलिकति क्लस्टर छुट्याइदिएको छु तपाईँहरूको लागि, त्यो क्लस्टर अनुसार सम्झेपछि यस्तो गाह्रो छैन। यो तिनवटा एउटा क्लस्टरमा राखेको छु, यो तिनवटालाई एउटा क्लस्टरमा, त्यसपछि यो दुईवटालाई एउटामा, यो दुईवटालाई एउटामा, यो दुईवटालाई एउटा क्लस्टरमा राखेको छु। अब यहाँबाट बुझ्दाखेरि हाम्रो के छ त भन्दाखेरि अब यो युटी भन्नु भनेको के हो त? एउटा युनिट स्टेप फङ्सन हो। युनिट स्टेप फङ्सन जुन भन्नु भनेको के हुन्छ त? यहाँनिर तल एक्सप्लेन गरेको छ। एक्चुअली टी लेस देन 0 हुँदाखेरि त्यसको भ्यालु 0 हुन्छ and t greater or equals to 0 हुँदाखेरि त्यसको भ्यालु 1 अथवा युनिट हुन्छ भन्न खोजेको। भन्नाले हामीले इफ यसरी ग्राफमा प्लट गऱ्यौँ भने यो जिरोभन्दा लेसमा टीको भ्यालु 0 हुन्छ and t equals to 0 हुने बित्तिकै युनिटमा हाम्रो के हुन्छ त? युनिटी भन्नाले वानमा रेस्पोन्स आउटपुट दिन थाल्छ। This is our unit response function अथवा unit step function। अब यही कुरालाई अब लिएर अगाडि बढ्यौँ भने युनिट स्टेप फङ्सनको हामीले ल्याप्लेस ट्रान्सफर्म गऱ्यौँ भने के हुँदो रहेछ त? एस डोमेनमा जाँदा वान बाई एसमा जाँदो रहेछ। त्यस्तै सेकेन्ड वानले के भन्दैछ त? त्यो अब युनिट स्टेप फङ्सनको ठाउँमा टी राख्यौँ भने यसले रेस्पोन्स के दिँदो रहेछ? ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि वान बाई एस स्क्वायर दिँदो रहेछ। त्यस्तै अब टीको power n minus one by n minus one factorial, where n भन्नु भनेको इन्टेजर हो भने यसले रेस्पोन्स दिने भनेको one by s power n भनेर दिँदो रहेछ। अब out of this three formula हामीले थर्ड वान मात्र सम्झ्यौँ भने माथिको सबै हामीले निकाल्न सक्छौँ। That is t power n minus one by n minus one फ्याक्टोरियलको के रहेछ ल्याप्लेस ट्रान्सफर्मको response? One by s power n। अब एनको ठाउँमा इफ हामीले टू राखेर हेऱ्यौँ भने के दिन्छ माथि? टीको power two minus one whole upon two minus one whole factorial। यो भन्नु भनेको कति हुन्छ त? टी। यसको रेस्पोन्स के हुन्छ त? One by s power n, Enco ठाउँमा के हुँदो रहेछ? टू। यो सेकेन्डको फर्मुला दिँदो रहेछ। त्यसरी नै हामीले युनिट स्टेपको पनि हेर्न सक्छौँ। त्यस्तै अब सेकेन्ड क्लस्टरमा जाउँ। सेकेन्ड क्लस्टर भनेको एक्सपोनेन्सियल पार्ट। एक्सपोनेन्सियल पार्ट आउने बित्तिकै त्यसको ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि one by s minus a हुन्छ भनेर हामीले सम्झिनु पर्यो। त्यस्तै अब त्यो एक्सपोनेन्सियल पार्टलाई टीले मल्टिप्लाई गर्यो भने के हुन्छ त यसको रेस्पोन्स? एक्सपोनेन्सियल आएपछि one by s minus a आउँछ आउँछ भनेर सम्झिनु पर्यो। टी भन्ने फङ्सन आयो भने त्यसको के हुने भयो त? वान बाई एस स्क्वायर हुन्छ, एस डोमेनको होल स्क्वायर हुन्छ भन्ने यहाँ यो फङ्सनले भन्छ। सो हाम्रो के हुने भयो त? टी टाइम्स एक्सपोनेन्सियल एटीको ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि वान बाई एस माइनस ए को होल स्क्वायर। त्यस्तै थर्ड वान छ। थर्ड वानमा के छ त? एक्सपोनेन्सियल र यो t power n minus one whole upon n minus one whole factorial छ। भनेको एक्सपोनेन्सियल पार्ट आयो भने त्यसको ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि एस डोमेनमा एस माइनस ए लेख्नै पर्यो। त्योसँग यो पार्ट हाम्रो मल्टिप्लाई हुँदाखेरि यसले दिने रेस्पोन्स के थियो त? One by s power n भन्नाले यो एस डोमेनको पावरमा होल टु the an आउने भयो। सो हाम्रो ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि यसरी लेख्न सकिने भयो। त्यसपछि हाम्रो थर्ड क्लस्टर छ साइन ओमेगा टी र कस ओमेगा टी भएको केसमा। साइन ओमेगा टी हुँदाखेरि के हुन्छ त हाम्रो त्यसको ल्याप्लेस ट्रान्सफर्म भन्नु भनेको omega by s square plus omega स्क्वायरमा convert हुँदो रहेछ। त्यस्तै हाम्रो के छ त? कस ओमेगा टी हुँदाखेरि त्यसको response s by s square plus omega square आउँदो रहेछ। त्यस्तै sine omega t plus theta छ भने s sine theta plus omega cos theta by s square plus omega square आउँदो रहेछ। Cos omega t plus theta छ भने s cos theta minus omega sine theta whole upon s square plus omega square आउँदो रहेछ। थर्ड क्लस्टर र फोर्थ क्लस्टरमा पनि हामीले यो फोर्थ क्लस्टरलाई सम्झिन सक्यौँ भने थर्ड क्लस्टर हामीले निकाल्न सकिहाल्छौँ। के छ त? Sine omega t plus theta हुँदाखेरि s sine theta plus omega cos theta छ हो। अब यसैलाई ओमेगा टी प्लस जिरो जस्तो मान्यो भने के हुने भयो त? जहाँ जहाँ थिटा आउँछ त्यहाँनिर जिरो राख्छौँ। सो this become sine जिरोले zero, कस जिरोले कति दिन्छ त? वान। सो हाम्रो यो अगाडिको टर्म के हुन्छ त? जिरो, पछाडिको टर्म ओमेगा मात्र बाँकी रह्यो। सो माथि हाम्रो के हुने भयो त? साइन ओमेगा टी आउँदा omega by s square plus omega square। त्यसरी नै हाम्रो कसको पनि हेर्न सकियो। अब लास्ट क्लस्टर छ हाम्रो एक्सपोनेन्सियल र के त sine omega T mix up भएको। यहाँनिर हामीले अगाडि हेरिसकेका छौँ, एक्सपोनेन्सियल पार्ट आउँदाखेरि के त one by s minus a भनेर जान्थ्यो। कुन बेला त? इको पावरमा पोजिटिभ एटी हुँदाखेरि त्यसको ल्याप्लास ट्रान्सफर्म केमा जान्थ्यो? वान बाई एस माइनस ए को पावर एस माइनस ए जसरी बनेर जान्थ्यो। बट यो केसमा के दियो त? अलरेडी माइनस अल्फा टी दियो। भनेपछि यहाँनिर माइनस अल्फा टी राख्यो भने माइनस माइनस के हुँदो भयो त? प्लस अल्फा आउने भयो। भनेपछि one by s plus alpha यसरी हामीले लेख्न सक्ने भयो। सो यो कन्सेप्ट युज गर्दाखेरि यो कसले के दिन्छ त हाम्रो? कसले दिने भन्नु भनेको, कस ओमेगा टीले दिनु भनेको s by s square plus omega square हो, राइट? बट एक्सपोनेन्सियल पार्टले के भन्छ त? तलपट्टि जहाँनिर अथवा तलमाथि जहाँसुकै होस्, जहाँनिर एस डोमेन देख्नुहुन्छ त्यो एस डोमेनमा के लगेर रिप्लेस गर्नु पर्यो त? एस प्लस अल्फा लगेर रिप्लेस गर्नुपर्ने भयो। भनेपछि तलपट्टि एस प्लस अल्फाको होल स्क्वायर, माथि चाहिँ के हुने भयो त? एस प्लस अल्फा हुने भयो, यो एक्सपोनेन्सियल र कोसाइन एक ठाउँ आउँदाखेरि। त्यस्तै एक्सपोनेन्सियल र साइन आउँदाखेरिको लागि साइनले दिने रेस्पोन्स के थियो त? Omega by S square plus omega square थियो। अब यहाँनिर साइनसँग एक्सपोनेन्सियल आयो, एक्सपोनेन्सियल आयो भने जहाँ एस देखिन्छ त्यसको ठाउँमा एस माइनस, यहाँनिर माइनस अल्फा छ, सो एस माइनस माइनस अल्फाले माइनस प्लस अल्फा हुने भयो, एस प्लस अल्फाको होल स्क्वायर भनेर हाम्रो यो फर्मुला बन्ने भयो। ठिक छ, यो टेबल हामीले सम्झिनै पर्यो। यो टेबल सम्झेर हामीले के त ल्याप्लेस ट्रान्सफर्म र इन्भर्स ल्याप्लेस ट्रान्सफर्मको बेलामा युज गरेर डाइरेक्टली एन्सर लेख्ने गर्छौँ। त्यसपछि अलिकति सम इम्पोर्टेन्ट ट्रान्सफर्मेसन्स हेर्छौँ। के छ त यहाँनिर भन्दाखेरि if IT current time डोमेनमा भएको करेन्टको फङ्सन छ, त्यसलाई हामीले ल्याप्लेस ट्रान्सफर्म गर्न खोज्यौँ भने एस डोमेनमा लैजाँदा त्यसलाई IS भनेर लेख्न सक्छौँ अथवा आइएसलाई क्यापिटल I मात्र भनेर पनि लेख्न सक्छौँ। जस्तै V naught, capital V naught छ, supply voltage DC supply voltage छ भने त्यसलाई भी not by एसले रिप्रेजेन्ट गर्छौँ। अनि इनिसियल कन्डिसनको आयो भने इनिसियल कन्डिसनमा के हुन्छ त? I zero plus छ भने त्यही I zero plus by S नै भनेर लेख्नुपर्ने हुन्छ। सिमिलरली त्यस्तै आइटीको ठाउँमा टाइम डोमेनको भिटी फङ्सन आयो भने त्यसलाई भिएस अथवा क्यापिटल भीले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। I not आयो भने I not by एसले रिप्रेजेन्ट गर्न सक्छौँ। त्यस्तै भिसी जिरो प्लस आयो भने के त भिसी जिरो प्लस बाई एसले हामीले रिप्लेस गर्छौँ। त्यसै लगत्तै अर्को हाम्रो छ some important properties of Laplace transformation. अब प्रोपर्टीले के भन्छ त भन्दाखेरि if Laplace transformation of a coefficient times F1 t र बी टाइम्स के छ त एफ टू टी छ भने यसलाई सेपरेट गर्न सक्छौँ एन्ड कोएफिसिएन्टलाई अगाडि लेखेर Laplace transformation of F1 t plus b कोएफिसिएन्टलाई अगाडि ल्याएपछि Laplace transformation of F2 t भनेर लेख्न सक्छौँ। अब यो त टाइम डोमेनमा भयो, ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि यो केमा जान्छ त हाम्रो एस डोमेनमा अथवा फ्रिक्वेन्सी डोमेनमा जान्छ। त्यो भन्नु भनेको a times capital F1 S र b times capital F2 S भनेर लेख्न सक्छौँ। त्यसपछि प्रोपर्टी टूले टाइम डिफ्रेन्सिएसनको कुरा गर्छ। भन्नाले हाम्रो डेरिभेटिभ पार्ट आयो भनेपछि एफ ड्यास टीको ल्याप्लेस ट्रान्सफर्म गर्नु पर्यो भने यसलाई लेख्ने तरिका यो भयो। ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि एसको पावरमा फर्स्ट डेरिभेटिभ हो भने एस पावर वान, अनि त्यसपछि एफएस हुने भयो माइनस, त्यसपछि सबै माइनस हुनु पर्यो, त्यसको इनिसियल कन्डिसनमा एफ जिरो प्लस भनेर हामीले लेख्छौँ। त्यस्तै सेकेन्ड डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म गर्नु पर्यो भने यसको पावरमा के त सेकेन्ड डेरिभेटिभ छ भने टू, त्यसपछि एस डोमेनमा क्यापिटल एफएस लेख्छौँ, त्यसपछि यसको पावर एकले घट्दै जान्छ भन्नाले यसको पावर टूबाट एस पावर वान हुने भयो। अनि अब यहाँ चाहिँ इनिसियल कन्डिसन ल्याएको छ एफ जिरो प्लस, अगेन फेरि माइनस हुन्छ, यसको पावर एकले घट्यो एस पावर जिरो भन्नु भनेको वान टाइम्स, अब यसको फेरि डेरिभेटिभ गर्दै जाने, इनिसियल कन्डिसनको डेरिभेटिभ भन्नाले एफ ड्यास जिरो प्लस हुँदै जाने भयो। त्यही लेखेको छ यहाँनिर। अब हुन त हाम्रो सेकेन्ड डेरिभेटिभको सायदै कतै कतै इक्वेसन आउँछ, नत्र म्याक्सिमम आउने भनेको फर्स्ट डेरिभेटिभको इक्वेसन हो। यसलाई अब जेनरल टर्ममा लेख्दाखेरि कस्तो हुने भयो त भन्दाखेरि Laplace transform of F power n t छ भने त्यसको एस पावर एन कोएफिसिएन्टमा आएर एफएस हुन्छ, त्यसपछि माइनस यसको पावर एकले घट्दै गयो, त्यसपछि एफ जिरो प्लस, फेरि यसको पावर एकले घट्यो भन्नु भनेको S minus n minus two and initial कन्डिसनको F zero प्लसको derivative गर्दै घट्दै गर्दै यसको पावर जिरोसम्म जान्छ एन्ड एफको पावर कति त एन माइनस वान डेरिभेटिभसम्म गएर यसमा t equals to zero plus put गर्ने। त्यही एउटा यहाँ इक्जाम्पल लियो, ल्याप्लेस ट्रान्सफर्मेसन अफ के त I sorry DI by dt छ भन्नाले आई करेन्टको फर्स्ट डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि त्यसलाई हामीले यसको यहाँनिर डिग्री वान छ, so S power one times IS भन्नु अथवा त्यसलाई जस्ट आईले मात्र लेख्नु एउटै हुने भयो। त्यस्तै माइनस I zero plus हाम्रो इनिसियल कन्डिसन आउने भयो। ठिक छ। त्यसपछि थर्ड प्रोपर्टी छ हाम्रो टाइम इन्टिग्रेसन। यसमा के भन्छ त भन्दाखेरि एफटी फङ्सन टाइम डोमेनमा भएको फङ्सनको इन्टिग्रेसन जिरो टु टी टाइममा इन्टिग्रेट हुँदैछ भने त्यसको ल्याप्लेस ट्रान्सफर्म गरेपछि we can write त्यसको एस डोमेनमा क्यापिटल एफएस बाई एसको टर्ममा हामीले लेख्न सक्छौँ। जस्तै यहाँनिर अर्को इक्जाम्पल लियो, Laplace transform of integration zero to t I dt भन्नु भनेको I by S. Actually हुनुपर्ने त IS by S हो, तर आइएसलाई हामीले के पनि लेख्छौँ त आई पनि लेख्छौँ। जस्तै Laplace transformation of zero to t भिडिटी छ भने यसलाई हामीले के लेख्न सक्छौँ त? भी बाई एस भनेर लेख्न सक्छौँ। त्यस्तै फोर्थ प्रोपर्टी रहेको छ फ्रिक्वेन्सी डिफ्रेन्सिएसन। यसमा के हुन्छ त भन्दाखेरि इफ टीले मल्टिप्लाई गरेको छ एफटीलाई अनि त्यसको ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि के हुन्छ त? Negative first derivative of that S डोमेनमा भएको फङ्सन। जस्तै फ्रिक्वेन्सी इन्टिग्रेसनमा के हुन्छ त? Laplace transformation of FT time डोमेनमा भएको त्यसकै टी भेराइबलले डिराइभ गरी सरी डिभाइड गरिरहेको छ भने त्यसलाई इन्टिग्रेसन पार्टमा लेख्दा एस टु इन्फानाइट एफएस डिएसको टर्ममा हामीले रिप्रेजेन्ट गर्छौँ। जस्तै सिक्स्थ वान रहेको छ सिफ्टिङ थ्योरम। सिफ्टिङ थ्योरममा के हुन्छ त भन्दा if Laplace transform of FT equals to FS छ भने यहाँनिर ई पावर अल्फा टीले मल्टिप्लाई गर्यो भने त्यहाँनिर F of S minus alpha हुन जान्छ। त्यस्तै e power minus alpha T भएको छ भने एस माइनस माइनस अल्फाले एस प्लस अल्फा भनेर रिप्रेजेन्ट गर्छ। यति चाहिँ हाम्रो के त ल्याप्लेस ट्रान्सफर्मेसनमा चाहिने इम्पोर्टेन्ट प्रोपर्टिज। यति बुझिसकेपछि अगाडि जाउँ। त्यसपछि एउटा इन्भर्स ल्याप्लेस ट्रान्सफर्मको कुरा आउँछ। इन्भर्स ल्याप्लेस ट्रान्सफर्मको के त म्याथमेटिकल पार्ट लेख्ने हो भने म्याथमेटिकल इन्डक्सन जसरी यसरी लेख्ने हो भने त यत्रो लामो फर्मुला हुन्छ, यत्रो झन्झट हामी गर्दैनौँ, यही अगेन यही टेबल अप्लाई गर्छौँ। भन्नाले अब एस डोमेनमा भएको वान बाई एस जस्तो भएको फङ्सन छ भने त्यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेर हामीले युनिटी स्टेप फङ्सन लेख्छौँ। जस्तै वान बाई एस स्क्वायर छ भने यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेर टी लेख्छौँ। One by S power N छ भने त्यसको आइएलटी इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेर यसरी लेख्छौँ। ठ्याक्क यही राइट साइडमा भएको भ्यालुहरूलाई इन्भर्स ल्याप्लेस गऱ्यो भने अगाडिको टाइम डोमेनको हाम्रो के हुन्छ त फङ्सन भेटिन्छ। ठिक छ, यति नै हो हाम्रो इन्भर्स ल्याप्लेसको कुरा। अनि अब एडभान्टेजको कुरा गरौँ। Advantage of Laplace transform over classical method. यसले के भन्छ त भन्दाखेरि यो ल्याप्लेस मेथडले टोटल सोलुसन, हाम्रो डिफरेन्सियल इक्वेसनको total solution that is CF र पिआईलाई एकैचोटिमा एकै पटकमा क्यालकुलेट गरेर दिन्छ। क्लासिकल मेथडमा के हुन्थ्यो त पहिला सिएफ पार्ट निकाल्नु पर्थ्यो, त्यसपछि हाम्रो पिआई पार्ट निकाल्नु पर्थ्यो, अनि बल्ल सिएफ प्लस पिआई गरेर हामीले के गर्थ्यौँ त कम्प्लिट सोलुसन निकाल्ने गर्थ्यौँ। बट ल्याप्लेस ट्रान्सफर्ममा त्यस्तो हुँदैन। ल्याप्लेस ट्रान्सफर्ममा के हुँदो रहेछ त सबै सोलुसन एकै पटकमा निस्किँदो रहेछ। अर्को के भन्दैछ भन्दाखेरि initial conditions are automatically specified in the transform equation. भन्नाले जुन हामीले ल्याप्लेस ट्रान्सफर्म गरेको इक्वेसन हुन्छ त्यसमा अलरेडी अटोमेटिकल्ली स्पेसिफाई भएको हुन्छ, इनिसियल कन्डिसन छुट्टैबाट लेखेर आइराख्नु परेन। Further the initial conditions are incorporated into the problems as one of the first step rather than last step. अब इनिसियल कन्डिसनको कुरा चाहिँ छुट्टै लास्ट स्टेपमा गरेर गरिँदैन कि सँगसँगै इक्वेसनहरू सँगसँगै सुरुमै गर्ने गरिन्छ। त्यसपछि थर्ड वान के छ, there is no need to solve for arbitrary constant separately. भन्नाले हामीले के त पहिला के वान, के टू, ए, बीहरू आउँदाखेरि सेपरेटली सल्भ गर्नु पर्थ्यो भनेपछि यहाँ चाहिँ सेपरेटली गरिराख्नु पर्दैन।